भनिन्छ नि, कमजोरहरू शब्दको सहारा लिन्छन्, शक्तिशालीहरू परिणामको। जसको कामले सिंहदरबार मात्र होइन, सिङ्गो देश नै हल्लाइरहेको छ, जसले चोक चोकमा उभिएर मैले यो गरेँ त्यो गरेँ भन्दै चिच्याइरहनु पर्दैन।
आप कके देखाए पहिला कि अहाँ सब सोची हौ, काठमाडौँ में रह के हम 35 गो पालिका के एम्बुलेंस बनावे सकलिए, संघ सरकार में जाए त कथी करब?
नेपालको राजनीतिलाई वर्षौंदेखि एउटा रोगले गाँजेको थियो, बोल्ने धेरै गर्ने शून्य। तर वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले यो मानकलाई विस्थापित गरिदिएका छन्। सिंहदरबार प्रवेश गरेसँगै उनले भाषणका ठेलीहरू होइन, नतिजाका फाइलहरू पल्टाउन सुरु गरे। बालेनका सुरुवाती कदमहरू यति दमदार छन् कि त्यसले दशकौंदेखि जकडिएको व्यथिति हल्लिएको छ। सेवा प्रवाहमा सुधार, ट्रेड युनियनदेखि विद्यार्थी सङ्गठनसम्म खारेज, कर्मचारीको कार्यशैलीमा सुधारदेखि सुशासन कायमसम्म उनले अघि सारेको योजनाहरूले परिणाम दिन थालिसकेका छन्। तर विडम्बना, कामको गति देखेर अत्तालिएका विपक्षीहरू अहिले एउटै एजेन्डामा झुन्डिएका छन्, प्रधानमन्त्री किन बोलेनन्? विगतलाई स्मरण गरौँ त। काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पटक पटक प्रधानमन्त्री बने। उनीहरूले भाषणमा के के सम्म गरेनन्? देशलाई सिङ्गापुर बनाएनन् कि पूर्व पश्चिम रेल कुदाएनन्? पानी जहाजको टिकट वितरण गर्न समेत उनीहरू पछि परेनन्। भाषण गर्न बाँकी केही राखेनन्, तर व्यवहारमा देश जहाँको त्यहीँ।
नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ, हामी देखाउँछौँ।
एकातिर नेताहरूले भाषणमा विकासको मूल फुटाइ नै रहे, अर्कोतिर नेपालीको जीवनस्तर झन्झन खस्कियो। नागरिक पुराना दलबाट वाक्क दिक्क भए र परिवर्तनको पक्षमा उभिए। अनि अहिले जनताबाट तिरस्कृत तिनै नेताहरू बालेन जवाबदेही नबनेको भन्दै आलोचना गरिरहेका छन्। भ्रष्टाचारीहरू विरुद्धको फाइल अघि बढिरहेका छन्, बिचौलियाहरूको जालो तोडिरहेको छ, सुकुम्बासीहरूलाई व्यवस्थित गरिँदैछ, सार्वजनिक जग्गा मिच्नेहरू कानुनी दायरामा आइरहेका छन्, सेवा प्रवाहमा सुधार आइरहेको छ, नागरिकहरूले सुशासनको अनुभूति गरिरहेका छन् भने प्रधानमन्त्रीले के बोल्नु पर्यो? विगतमा काठमाडौँ महानगरको मेयर हुँदादेखि नै कुराभन्दा कामबाट जवाब दिनुपर्ने बताउँदै आएका बालेनको शैली प्रधानमन्त्री बन्दा पनि उस्तै छ। कामबाट जवाब दिन उनले कुनै कसर बाँकी राखेका छैनन्। आजभोलि विगतमा जस्ता लम्बेतान बैठक हुँदैनन्। मन्त्रीपरिषद बैठक लामोमा 10 मिनटमा सकिन्छ, तर त्यही बैठकले विगतका दलहरूले एक महिना लगाएर गर्ने निर्णयहरूभन्दा महत्त्वपूर्ण निर्णय गर्छ। न त ओली रिसाउलान् भन्ने डर, न त प्रचण्ड रुष्ट होलान् भन्ने चिन्ता। बालेनले धमाधम निर्णय गर्छन्, राज्यका निकायले कार्यान्वयन गरिहाल्छन्। ओली, प्रचण्ड र देउबाले एक वर्षमा गर्न नसकेका काम बालेनले एक महिनामै फत्ते गरेका छन्। उनको कामैबाट सशङ्कित देखिएका विपक्षी दलहरू विरोधको बहाना खोजिरहेका छन्। कुनै बहाना नपाएपछि उनीहरू भन्छन् बालेन बोलेनन्। भारतीय आध्यात्मिक नेता महात्मा गान्धीलाई पनि बोलेनन् भन्ने आरोप लाग्ने गर्थ्यो र पनि उनी राष्ट्रिय पिताका रूपमा कहलिए। उनले देशका लागि गरेका कामहरू अहिले पनि उदाहरणीय मानिन्छ। यस्तै शैली बालेनमा देखिन्छ। उनी विगतका नेताहरूले धेरै बोलेर नै काम गर्न नसकेको बुझाइमा छन्। फलत आफू नबोलेरै देश कायापलट गर्ने रणनीतिमा उनी छन्।
बालेनले हिजोको अति हिमचिमलाई रोक्दा रोक्दै रोक्दा रोक्दै फेरि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ कोशीमा जस्तो 52 ढोकामा चाहिँ ढोका बन्द गरेर बस्यो भने त्यो विस्फोट हुन्छ, होइन? ढोका अलिकति खोल्नै पर्छ, दुईवटा चारवटा भए पनि, होइन? नभए बाढीले त्यो ढोका सबै बगाएर लिएर जान्छ। हिजोको पनि दिनहरूमा हिजोको सत्तामा सिनहरूले पनि अति गरेका थिए। नाङ्गो किसिमले चाहिँ होटलमा मन के अरे चाहिँ अब एम्बेसीमा लामबद्ध भएर जान्थे, होइन? हिजोको सत्तासीनहरूले। अहिलेको चाहिँ के छ भन्दाखेरि चाहिँ बालेन अहिलेको प्रधानमन्त्रीले त्यो देखेर त्यो नगर्दाखेरि चाहिँ जनताले मलाई चाहिँ मन पराउँछन्। म यो दुई तिहाईको म्यान्डेटलाई चाहिँ, यो दुई तिहाईको म्यान्डेट त एक दिनको एक क्षणको हो नि, त्यो त भोटको दिन 21 गते थियो, तर यसलाई मेन्टेन गर्नको लागि त्यो भावना त फेरि चाहिँ सधैँ मेन्टेन गरिरहनुपर्छ, होइन? भोटको दिन पछिको भावना मेन्टेन नगरेको हुनाले काङ्ग्रेस एमाले यो दिन देख्नु परेको हो। तर यो कुरामाथिको सतर्कता र जजमेन्ट गर्दा गर्दै पनि एउटा कुरा पक्का के छ भने नेपालमा अहिले नभेटे पनि हुन्छ।
नेपाली समाज न हो, सुन पाएपछि सुगन्धको पनि आश गर्छ नै। चौतर्फी प्रश्न उठेपछि त्यसको जवाब दिँदा केही बिग्रिँदैन भन्नेहरू पनि प्रशस्तै छन्। त्यसो त प्रधानमन्त्री भएको 1.5 महिना नागे पनि बालेनले राष्ट्रको नाममा कुनै सम्बोधन गरेका छैनन्। संसदको हिउँदे अधिवेशन प्रधानमन्त्रीले सम्बोधन नगरेरै बित्यो। सुकुम्बासी र ट्रेड युनियन प्रकरणमा चौतर्फी प्रश्न उठ्यो। अध्यादेश विवादमा यस्तै गरी प्रश्न उठे। अहिले प्रधान न्यायाधीश सिफारिसलाई लिएर प्रश्न उठिरहेका छन्, तर बालेन बोलेका छैनन्। राजनीतिक।
विश्लेषक युवराज घिमिरे भने यति धेरै प्रश्न उठेपछि प्रधानमन्त्रीले जवाफ नदिई सुख नपाउने बताउँछन्।
र हामी अब बालेनको एउटा के छ भनेदेखि उनी कुनै कुराको मेरिटभन्दा आफ्नो नियतमा खोट नभएको सन्देश दिन खोज्दैछन् साइलेन्सबाट। मैले पटक पटक भनेको छु, साइलेन्सले उनले आफ्नो बचाउ गर्न सक्दैनन्, बचाउ गर्न पाउँदैनन्, किनभने उनका एक्सन्सहरू, उनीहरूको आवाज ठुलो रूपमा बाहिर आइराखेको छ, मान्छेहरूले देखेका छन्। त्यसबाट उनको नियत अब विवादमा छ, बहसमा छ। र मेरो नियत चोखो छ, मैले अदालतको छविलाई, इफिसियन्सीलाई बढाउन यो काम गरेको हो भने उनले यो कुरा भन्न सक्नुपर्छ। सम्भवतः भोलि सुप्रिम कोर्टमा पनि बोल्नुपर्ने हुन्छ होला, ए चिफ ए प्राइम मिनिस्टर अथवा पार्लियामेन्टमा पनि यो विषयमा बोल्नुपर्छ। र
जब सहरका भत्किएका सपनाहरू बिउजिन्छन् र वर्षौंदेखि थुनिएका विकासका ढोकाहरू खुल्छन्, तब शब्दको कुनै अर्थ रहँदैन। शब्दका जादुकारहरूले दशकौंसम्म देशलाई आश्वासनको भरममा राखे, तर बालेनले त्यसलाई नतिजाको यथार्थमा बदल्न सुरु गरेका छन्। त्यसैले विपक्षको आरोप केवल रित्तो भाँडोको आवाज जस्तो मात्रै बन्दै गएको छ। अहिले बालेनले मुख होइन, हात खुट्टा र दिमाग चाल्नुपर्छ, किनकि जब कामले पूर्णता पाउँछ तब इतिहासको पानामा ती नतिजाहरू ठुल्ठुलो स्वरमा चिच्याउनेछन्। जहाँसम्म विपक्षीहरूको आरोप छ त्यो कामको परिणाम आउन थालेसँगै पानीका फोकासरी बिलाएर जानेछन्।